म त आइपुगेँ, नमस्ते। आज त कसैलाई आउन दिनँ, म पहिले आइपुगेको, अरू त छैनन्, अरू त छैनन्, क्या मजा।
अच्छा, कस्तो कुरो गरेको गाने, आज त म पो आउने मानेको त, आज त नयाँ केटा पो आएको छ, त्यो पनि कोही पनि आएको छैन भनेको त। कस्तो आज मन लागेको जुङ्गे काजी, तँलाई चाहिँ यस्तो मान्छे आउँदा चुप लागेर बस्न मन लाग्छ?
होइन, आज कताबाट यो नयाँ मान्छे आइलाग्यो भनेको, पुरानो मान्छे चाहिँ देख्दिनँ म पनि। मलाई त उदेक त त्यहाँनिर पो लागेको छ त भने।
म नयाँ कहाँ हो र, म त कति पुरानो भइसकेँ, थाहा छ तपाईँहरूलाई? थाहा छ?
कसरी पुरानो भन्नु नि, कस्तो मान्छे होला, तेरो नाम त मलाई थाहा छैन, त्यसै पुरानो मान्छे भनेर भन्छ।
अब तपाईँलाई थाहा नभएर के त, मेरो आमालाई थाहा छँदैछ नि, म त 20 वर्ष पुरानो।
बढ्ता कराउँछ, अहिले चाहिँ मेरो लौरेको झोक देख्छ, बढ्ता कुरा गर्छ गाडे।
अब झक्किने ओर्ने कुरा नगरौँ है, मेसो मेलो आइहाल्यो। अब आज के के गर्ने, कसो कसो गर्ने, ट्वाक्क टुक्क प्वाक्क पुक्क के के हान्ने हो, त्यतातिर पो लागौँ होला है। अब लौ।
अच्छा, मलाई पनि अहिले त कस्तो कस्तो लाग्यो, म त नमस्कार गर्न पनि बिर्सेको है। नमस्कार गरेँ है, नेपाल FM 91.8बाट आउने कार्यक्रम गीत गौलीबाट मेरो नमस्कार। जुङ्गे काजीले नमस्कार गरेको छैन है।
लौ लौ, मेरो पनि नमस्ते।
तपाईँहरू कति ढिलो, म त कति छिटो अघि गरिसकेँ मैले नमस्ते। देख्नुभयो, म तपाईँहरूभन्दा पुरानो।
बढ्ता कराउँछ, जान्ने हुन्छ। जुङ्गे काजी, आज चाहिँ पहिला के गर्ने लु तँ आफै भन्दा।
म भन्नै दिन्न, आज केही गर्नै दिन्न।
कहाँ हुन्छ त्यसो भनेर? अब यहाँ कार्यक्रम गर्न भनेर आइसकेपछि अब यहाँ कसैले गर्न दिने कसैले गर्न नदिने भनेर हुन्छ कि क्या हो त? सबभन्दा पहिले अब एउटा ठट्यौलीको कुरा गरौँ न लौ।
नै, म त गर्नै दिन्न। म त पहिले जुङ्गे काजीको जुङ्गामा पिङ खेल्छु अनि मात्रै गर्न दिन्छु।
नगर नगर, मैले यहाँ कार्यक्रम सुरु गर्ने भनेको पहिला के दिने, फेरि भन् जुङ्गे काजी।
मेरो जुङ्गा चलाउने कि उखेल्ने कि मुसार्ने त्यो त गर्दै गरौँला। सबभन्दा पहिले चाहिँ एउटा ठट्यौली बजाउने ठट्टाउने, त्यसपछि गर्ने कुरा जे जे गरे पनि होइन र भने। कक्षामा जनसङ्ख्या विषयको पढाइ भइरहेको थियो।
त विद्यार्थी भाइ बहिनीहरू, यो धरतीमा जनसङ्ख्या वृद्धि यति चाँडो भइरहेको छ कि एक रिपोर्ट अनुसार प्रत्येक 10 सेकेन्डमा एउटी महिलाले एउटा बच्चा जन्माइरहेकी हुन्छन्।
हो र सर?
भन, यही क्रममा जनसङ्ख्या बढ्दै गयो भने आगामी 10 वर्षमा संसारको जनसङ्ख्या कति होला?
10 वर्षपछिको कुरा छोड्नुहोस् न सर, पहिला त त्यो 1 मिनटमा एउटा बच्चा जन्माउने को हुन् पत्ता लगाएर रोक्नु पर्यो के।
जुङ्गे काजी, मलाई त सधैँभरि झोक चल्छ क्या, झोक चलेको चले गरेको छ, अहिले पनि को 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 आएर झोक चलाएको छ गाडे।
झोक चलेर मात्रै हुँदैन के हुँदैन। अब यहाँ आएकै हो एउटा नयाँ मान्छे, तर केही खात्रा खुत्रु गरौँ भनेरै त आ होला नि।
म त केही गर्न आएको होइन भने के, म त त्यही झोक चलाउन आएको। तपाईँहरूले अघि जोक चलाउनु भयो, मलाई कस्तो नराम्रो लाग्यो। झोक चलाए त राम्रो लाग्छ मलाई, कस्तो राम्रो लाग्छ।
के को कस्तो राम्रो नि, फेरि बोलेको बढ्दा जुङ्गे काजी फेरि भन अहिलेलाई चाहिँ के गर्छ? बढ्दा बोलेको मलाई मन परेको छ र मलाई मन परेको छैन, मलाई मन नपर्ने कुरा गरेको छ।
लु है लु, अब कसैलाई मन परे पनि कसैलाई मन नपरे पनि कुरो भने यहाँ गर्नुपर्ने अर्कै छ। अब अहिलेलाई भने एउटा गजबको दनक छ नि, दनक एउटा छन् नि त्यो पूर्वतिरका के झापातिरका डम्बर घिमिरे भन्ने, ती औधी फरमाइसी गीत गाएर धुन चक्र गर्छन्। सुनौँ न तिनको एउटा फरमाइसी गीत कस्तो रहेछ।
नाइ, त्यस्तो दनक पनि हान्ने बिचरा सुन्ने मान्छेहरूलाई के होला?
नगर, सुन्छ नि, सुन्छ भनेपछि सुन्छ, नचाहिने कुरो गर्छ बिचमा, नचाहिने नचाहिने कुरो बोल्छ। अहिलेलाई चाहिँ दनकले हान्छ भनेपछि हान्छ, मैले जसरी राइफलले हान्छु त्यसरी दनकले हान्छ। लु हेर यहाँ।
अब सुन्नुहोस् फरमाइसी गीत, जसलाई मिठो लाग्छ, मिठो मिठो पापा, ज्ञानु राणाको आपा, धर्मराज थापा, यी फरमाइसकर्ताहरू हुन्। यो गीत मन पराउने। ओखलढुङ्गाबाट सर्वधने, भारतको दिल्लीबाट ठुलो गर्दने, श्रीलङ्काबाट जयवर्धने, काठमाडौँबाट कृष्णराज वर्मा, स्वर्गबाट हुतराज शर्मा, वैकुण्ठबाट हिरालाल विश्वकर्मा, झापाको धरमपुरबाट बुढी आसन घरमा, चन्द्रगढीबाट एसएल शर्मा, गोवर्धन पर्वबाट बेगम ताजमान हवारी, कुर्मान हवारी, रहमान हवारी, खुर्पे हवारी, तरबार हवारी, बन्चरो हवारी, मुस्ली हवारी, मुङ्ग्रो हवारी, मार्तल हवारी, झम्पल हवारी, खन्ती हवारी, बन्दुक हवारी, राइफल हवारी, गौरी गाउँबाट नेप्टी माया, चेप्टी माया, धोक्री माया, ओडारे माया, डोडारे माया, चेपारे माया, घारे माया, दारे माया, ओसारे माया, पसारे माया, लम्पसारे माया, जगटे माया, गट्टे माया, लट्टे माया, भोगटे माया, लाम्टे माया, झ्याम्टे माया, झिम्की माया, झ्याउकिरी माया, थुप्री माया, कुप्री माया, लोप्री माया, कटहर माया, बिमिरो माया, दारी माया, नस्पाती माया, कागती माया, सुन्तली माया, मटर माया, टमाटर माया, जुलबी माया, लड्डु माया, पेडा माया, बर्फी माया, खुर्चन माया, खिरमोहन माया, खजुरी माया, खास्टा माया, सेवभोग माया, एटम बम माया अनि चमचम माया, भुवा माया, रुवा माया, पुवा माया अनि मालपुवा माया। रमाइलो गाउँबाट मोहन जोशी, सत्यमोहन जोशी, रत्न बेहोशी, द्वारिकालाल जोशी, भाषामा दासी, शब्दका राशि, कृष्ण धरावासी, लीला उदासी, नरेन्द्र प्यासी, जस इन्जन प्यासी अनि मिनिबसका खलासी, धनमाया स्वदेशी, अर्जुन नरसिंह केसी। लोभी गाउँबाट चुइया टपर टुइया, नानी मैया बलदेव मजगैया, ओखलढुङ्गाबाट नथुनी सिंह दन्दुवार, पाण्डव सुनुवार, बाहुनीबाट सन्दना चन्दना बन्दना कल्पना, बिना मिना अनि डल्लीको भेना। अमेरिकाबाट रामद्वार लिगे, बेलायतबाट कृष्णप्रसाद नोथिङ, भारतको दिल्लीबाट बिपी सिंह, दार्जिलिङबाट सुभाष सिंह, काठमाडौँबाट गणेशमान सिंह, झापाबाट गोपाल चन्द्र सिंह, काठमाडौँबाट महजोडीकी प्यारी, विराटनगरबाट बद्री भिखारी, दार्जिलिङबाट रामलाल अधिकारी, सिक्किमबाट नरबहादुर भण्डारी, संयुक्त राष्ट्र सङ्घबाट भुत्रोस भुत्रोस गाली, काठमाडौँबाट केशवराज पिडाली, बिबिसीबाट मुनि रायकी साली अनि खगेन्द्र नेपाली, सेनाबाट भगेर संसार, चमरो संसार, बकुलो संसार, काकाको संसार, परिवार संसार, ढुकुर संसार, हुटिटेल संसार अनि भुँडीफोर संसार, माथिबाट सूर्यदास, तलबाट कालिदास, भद्रपुरबाट चरदास, काठमाडौँबाट लम्फुदास। अब सुन्नुहोस्, पदबाट मन पराउने, पदबाट मन पराउने संसद भवनमा खेल्दै थिए आलु, यो गीत मन पराउने नानी मैया दाल, नातानालाबाट राम्रीको लौनी कैलुको मामा, यो गीत मन पराउने जयनन्द लामा, थैलीको ससुरो धोक्रीको पोइ, टोड्कीको भेना जो पुड्कीको ज्वाइँ। अब हाँस्यव्यङ्ग्य क्षेत्रबाट कृष्णप्रसाद सन्त, सन्तोष पन्त, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य। अब सुन्नु गीत। जब जब ज्वाइँ भन्सारमा भागमा पाउँछन् पोका पोका, तब तब ससुरा छोरीलाई दाइजो दिन्छन् डोकाका डोका। जब जब ज्वाइँ भन्सारमा, जब जब ज्वाइँ भन्सारमा, ससुरो उही ज्वाइँ अर्को ससुरालमा भोका भोका, भन्सार ज्वाइँ त्यही ससुरालमा चर्काउँदछन् कोखा कोखा। जब जब ज्वाइँ भन्सारमा। भन्सारे छोरी दाइजो पाउँछे जग्गा भैँसी गाई जर्सी, अर्की छोरी दाइजो पाउँछे एक बिटो दाउरा पाकेको फर्सी। जब जब ज्वाइँ भन्सारमा मनागेहरू विदेशी यात्रु पक्राउ पर्छन् भन्सारमा, ससुरा बाजे हात हाल्छन् छोरीलाई दिन धनसारमा। जब जब ज्वाइँ भन्सारमा। अब अन्तिममा सुन्नुहोस् शास्त्रीय सङ्गीत। शास्त्रीय सङ्गीत। न तो आगे बुद्धि आया न तो पीछे आई, जब नेपाल में संकट आया सांसदले थाई, सांसदले थाई, कैसन बाप ने जन्म दिया था, कैसन विद्या पढ़ाई, कैसन माने उनको जन्माई, कैसन दूध पिलाई, कैसन दूध पिलाई। नकि देखि देखि धा ना दिङ धा दिकडी धा दिङ ना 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 दिङ ना ना नकि देखि देखि दिङ ढाका ढुका ठाका ढुका टाका ढुका पाका बुका भाका भाका माका मका निस्धनी पदनी धनी पदनी सन्त बम गरे गरे मगरे छेत्री बम मगरे च्याङपडे मगरे धोबी चली मगरे चलीपट्टि मगरे निस्धनी पदनी धा ना दिङ धा दिकडी धा ध्याना पोल्टौ ना पोल्टौ धन न न न न न न न न सारे ग म म म प प प ध ध निशा निशा ससुरा की साली सानी में सासू सा निशा धन की दिदी धन माया ध प्याकुली की आमा प्याकुली माया प ग ग गिरिजा बाबु गम the the देउपा बाबु रे धन स धन प धन धन प पम पम ग म ग म ग रे ग रे ग रे सा सारे ग रे ग म ग म प म प ध प ध नि धन प प म ग म ग रे ग रे सा सारे ग म प ध नि सा स नि ध प म ग रे सा सा ग प नि रे म ध स स न प र नि प ग सा धिङ पा पा ना धिङ पा पा सूर्य बहादुर थापा ना धिङ धिङ गजेन्द्र नारायण सिंह सिंह नक देख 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 धिङ नाना धिङ ताना ना धिङ ताना आँखाको दाना टुट्टा दाना खान्छन् तिनमाना गाउँछन् गाना चढ्छन् छाना जाँदैनन् ठाना नक देख देख त्यही मुला पाङ्ने त्यही मुला भुजुरी त्यही मुला सिन्की त्यही मुला चाना त्यही मुला अचार त्यही मुला गुन्द्रुक त्यही मुला साग त्यही मुला सलाद त्यही मुला सम्झना त्यही मुला तरकारी त्यही मुला मुला त्यही मुला कोर्याक नक देख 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 धिङदारे ना धिङदारे कसैले बालुवा दारे कसैले माटो दारे कसैले पानी दारे कसैले खोले दारे कसैले सिमाना दारे कसैले देशै दारे कसैले देशको अर्थतन्त्र सखा पारे देशले लगाए रोग छारे नक देख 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 किसी के माथा में दर्द हुआ था किसी को लगा पेट काटे करोड़ों माल मोटर हाथ लगाए देश को किया था घाटे देश को किया था घाटे। एक ठो सांसद कमरे में बंद वहीं पर खाना खाई वहीं पर ही टट्टी किया था उन्होंने मंत्री पाई उन्होंने मंत्री पाई। नक देख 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 धाना दिङ दा दिगडी दा दिङ नाना ना दिङ नाना नके ते के ताके दिङ हो। धन्यवाद।
मलाई त अचम्म पो लाग्यो जुङ्गे काजी कस्तो फरमाइस गरेको नाम त बाबरे, त्यसको दिमाग त लास्टै रहेछ नि, कति सम्झेको सम्झेको।
त्यो पनि फेरि कसरी भनेको भन्ने फारा मलाई त उद्वेग लाग्यो है, उद्वेग लाग्यो।
त्यो सब मैले सिकाएको त हो नि है, है कति चाँडो सिकाएको मैले है है।
हुन्थ्यो अब फटा कुरा गर्यो है यो मान्छेले, चिनेको त छैन होला क्या सिकाउनु नि, होइन र भने।
मेरो आमाले भनेको मलाई फटाक कुरा त गर्न आउँदैन रे, कहिले काहीँ ढाँट्छु रे, बरु त्यो भयो कि के थाहा।
कुरो त मलाई ठिकै ठिकै जस्तो लाग्यो जुङ्गे काजी, फटा कुरो त देशै फटा गरेको छ, फटा मान्छेले चलाएको देश त हो नि यो। मलाई त त्यस्तो लाग्छ है। मैले त जब काठमाडौँ बस्यो नि त्यस्तै बुझ्न थालेको छ, के कुरामा फटाइ छैन लु भन त, पानीमा छैन कि तेलमा छैन कि खानेकुरामा छैन कि सबै कुरामा फटाइ चलेको छ। तँलाई कस्तो लाग्छ लु भन?
कुरा त त्यो पनि ठिकै हो है, ठिकै हो। फटै फटा छन् त के गर्ने, अब यी फटाहरूलाई त छिटै ठेगान लाउने बेला आइहाल्यो नि अब, होइन र भने।
यहाँ पनि दुईजना फटा छन् है, कुसुक्क भनेको मेरो वरिपरि छन्।
फेरि मलाई मन नपरेको कुरा गर्यो, मलाई यस्तो गरेपछि रिस उठ्दैन? यस्ता फटाहरूलाई तह लगाउन के गर्नुपर्छ लु भन त जुङ्गे काजी?
लौ के गर्ने नि अब, सत्यानाश पार्नु पर्छ क्या यी फटाहरूलाई, सत्यानाश। सुनौ त लक्ष्मण गामनागेको धन कस्तो रहेछ, सत्यानाश पार्ने कुरा होइन र भने।
सत्यानाश, जालको सत्यानाश, कुटिल चालको सत्यानाश, हड्डीको सत्यानाश, हरियो घाँसको सत्यानाश, हुकुमको सत्यानाश, दासताको सत्यानाश, तन्त्र मन्त्रको सत्यानाश, षड्यन्त्रको सत्यानाश, सत्यानाश, सब सत्यानाश। प्रजाहरू नागरिक हुन उठेपछि राजाहरूको सत्यानाश। असोज तन्त्रको अङ्कुश, मकर तन्त्रको जाल, प्रधानमन्त्रीको टेन्डर, झाँक्री ज्योतिषीको क्यालेन्डर, पैदल यात्राको प्रहसन, स्वस्ति प्रशस्ति र अभिनन्दन, आँसु पुस्दै गरेको फोटोग्राफ, विद्यार्थीहरूको अटोग्राफ, चारधामको पूजा अर्चना, भद्रकालीमा प्रार्थना, बोका राँगाको ज्यान, राजमुकुटको मान, सत्यानाश, सबको सत्यानाश। प्रजाहरू नागरिक हुन जुटेपछि राजाहरूको सत्यानाश। भुत्ते प्रतिगामीहरूको साथ, भुत्ते प्रतिगामीहरूको साथ, सत्ता शक्ति र हतियारको मात, हुक्के बैठकेहरूको प्रयोग, भिजिलान्तेहरूको उपयोग, कुत्सित चाल, सङ्कटकाल, आयोग अध्यादेशको ढाल, ग्यास गोली कठबाँस, कर्फ्यू निषेध र ध्वास, सत्यानाश, सब सत्यानाश। प्रजाहरू नागरिक हुन उठेपछि राजाहरूको सत्यानाश। मानको सत्यानाश, अभिमानको सत्यानाश, मानको सत्यानाश, अभिमानको सत्यानाश, हुङ्कारको सत्यानाश, अहङ्कारको सत्यानाश, आस्थाको सत्यानाश, श्रद्धाको सत्यानाश, भगवान बन्ने परिश्रमको सत्यानाश, बचे खुचेको भ्रमको सत्यानाश, सत्यानाश, सब सत्यानाश। प्रजाहरू नागरिक हुन उठेपछि राजाहरूको सत्यानाश, प्रजाहरू नागरिक हुन उठेपछि राजाहरूको सत्यानाश। धन्यवाद।
गाम नागेले त सत्यानाशै पो पार्यो है जुङ्गे काजी। मलाई त आज त अचम्मै लाग्यो, साँच्चीकै सत्यानाश पार्यो त, यस्तै सत्यानाश पारेकै हो त।
किन होइन त, सत्यानाश त पार्नु पर्छ नि त अब, नत्र भने देश कहाँ उँभो लाग्छ र भने। अब चाहिँ कुरा गरौँ न अर्को।
अर्को कुरो त गर्ने हो नि, आज यो कहाँको मान्छे आएर मलाई जिस्क्याएको छ जिस्क्याएको छ।
मलाई आमाले सिकाएको केटा मान्छे भएपछि केटीलाई मात्र जिस्काउनु पर्छ अरे। तपाईँ त केटा मान्छे जिस्काउँदिनँ, म जिस्काउँदिनँ।
फेरि बोलेको मलाई रिस उठ्दैन अहिलेलाई चाहिँ। त्यो मलाई त नवराज काँडेल कता गयो भने जस्तो पो लाग्यो जुङ्गे काजी। नवराज काँडेलले गुयेत्रो लिएर आउँथ्यो नि,
आउँथ्यो नि आउँथ्यो, त्यो कता हरायो कता हरायो भनेको टुप्लुक्क एउटा गोल्डेङ्ग्रो लाटो जस्तो भएर यहाँ गोजो धुम्म बस्या छ के होइन र भने नपत्याए सोधौँ त।
म त होइन, म त होइन के अघि भनेको होइन दुईजना पटाछन् भनेर। मलाई त पटा बोल्न नि आउँदैन, कहिले काहीँ झुटो बोल्ने हो त्यही बोल्ने, मैले त त्यही बोल्ने।
कस्तो हुन्थ्यो? मैले पनि त चिनेको छ जुङ्गे काजी, त आफै फटा बन्न खोज्छ। नवराज कहाँको नवराज काँडेल हो यो? नवराज काँडेल त अहिले आउँछ गुयेत्रो लिएर।
लौ न त लौ, त्यसो भए बोलाउँ उसलाई, घोइत्रो हान्ने बेला भइसक्यो क्या, कति गनगन गरेर बस्या त यहाँ, होइन र भने।
लु फोन आयो जुङ्गे काजी, म फोन उठाउँछु है। हेलो, को बोलेको?
हेलो, म नवराज बोलेको के?
कहाँबाट बोल्यो?
आज त हाम्रो घोइत्रो पागलखानामा हुन्छ, ल आउनुहोस् है, छिट्टो आउनुहोस्।
लो त लो जुङ्गे काजी, हिँड तँ र म पनि आज चाहिँ पागल खान जान्छ।
जानै पर्यो नि अब उतै बोलाइदिई पठाएपछि त नजाने त कुरै भएन नि। ल जाउँ जाउँ।
के मक्ख पर्या हो कुन्नी?
ए म त यो देशको प्रमा पो भएछु।
आप्पै नमस्ते प्रमाज्यू।
ए तपाईँको
म पनि म को म पनि भर्खरै डाक्टर भएछु के। अनि प्रमाज्यू आज बैठक भनेको होइन?
बसेर ठग्ने रे, बसौँ न त।
होइन, बैठक भने क्या?
अय्या अय्या अय्या,
के भो के भो, दाँत दुख्यो,
होइन
पेट दुख्यो,
होइन
अच्छा टाउको दुख्यो,
होइन, के होइन,
कहाँ दुख्यो त?
नङ दुख्यो।
के रे नङ दुख्यो रे? किन दुख्यो त भाइ?
बैठक भने कि बिरामी परिहाल्छु क्या।
ए म पनि भर्खर डाक्टर भएको हो क्या अरे, मलाई त थाहा हुनु पर्यो नि अब बिरामी भएपछि। खोइ तपाईँको नङ चेक गरौँ त।
अय्या अय्या अय्या
ए हो रहेछ, दुखेको रहेछ। त्यसो भए त अब सुई हाल्नुपर्छ।
अय्या अय्या, दुख्यो।
के भो?
सुई सुनेपछि झन् दुख्छ।
म नदुख्ने सुई हाल्छु नि,
कस्तो सुई?
गणतन्त्रको सुई।
अय्या झन् दुख्यो।
कुन सुई हालौँ त? सेरिमोनियल सुई हालौँ कि बेबी सुई हालौँ कि अरू कुनै सुई हालौँ?
ए तपाईँहरूको अस्पतालमा नक्कली सुई पाइन्छ भनेको सुनेको, कुन सुई हाल्ने अब?
मसँग अर्को सुई पनि छ, सक्कली सुई,
ए कस्तो सुई?
सेफ्टी पिनको सुई हाल्ने।
मेरो खल्तीमा हाल्नु न, खल्तीमा।
तपाईँको खल्तीमा त के के हाल्छन् रे? प्रमा भन्ने होइन, सुई पनि हाल्न माग्ने हो, अर्कै अर्कै कुरा हाल्नुहुन्छ रे त खल्तीमा त।
त्यस्तो कुरा त झन् दिनुहोस् न, हालिहाल्छु नि।
यो पागल खानाको जागिर पनि दिक्कै लाग्दो। ए किन हल्ला गरिरहन्छन् यी? जाऊ तिमीहरू आफ्नो आफ्नो ठाउँमा गएर बस, कराइरहने होइन यहाँ हल्ला गर्ने होइन।
आया आया, कस्तो दुख्ने गरी गाली गरेको भनेको। उहाँ हाम्रो प्रमा रे, प्रमलाई नि गाली गर्छन् काहीँ?
म त बिरामी परिहाल्छु। उहाँ त झन् डाक्टर मलाई औषधि गर्ने, उहाँलाई झन् गाली गर्ने हुन्छ।
हामीलाई गाली गर्नुहुन्न अनि थाहा छैन?
पागल खानाको जागिरले पनि टाउकै खायो, आफैलाई पागल बनाइसके। धत्तेरिका।
कस्तो यिनीहरू त चट्टु पो रहेछन्, मोबाइलले फोन गरेर भागिहाले। कस्तो गाह्रो पार्ने मोबाइल रहेछ।
नगर, आज चाहिँ घुइँचो पनि त्यस्तै बौलाएको पागलको थियो, अहिले त यहाँ हामीसँग पनि यस्तै पागल पो आएको रहेछ। मलाई त कस्तो अचम्म लाग्यो, यो पागललाई बाहिर निकाल्ने होइन जुङ्गे काजी।
मेरो आमाले भनेको एउटा कुरा थाहा छ तपाईँलाई?
के भनेको?
मलाई पागल भन्नेहरू पागल हुन् रे के?
नगर, फेरि मलाई जोक चलायो गाँडे। जुङ्गे काजी अहिले के गर्ने भन् त?
लु अब जता जता जे जे जसो जसो भए पनि कुरा त गर्नु पर्यो नि, होइन र भने।
त्यही मोबाइलकै कुरा गर्नु न त के?
अहिले भने ठिक कुरो गरे हो है, यो मोबाइलले त चमत्कारै गरेको छ नि, होइन र भने।
अब तपाईँले पनि त सुन्यो होला नि त, मोबाइलमा फोन गरेपछि भन्छ नि सम्पर्क भएन भने माफ गर्नु होला भनेर। कस्तो माफ गर्नु भन्छ तपाईँले सुनेको छ? अब चाहिँ हामी त्यही सुनाउँछ है।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलवालाले छैन भनिदिनु भन्नुभएको छ, उहाँ हुनुहुन्न रे, धन्यवाद। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलवालाले मोबाइलको बिल नतिरी भाग्नु भएकाले सम्पर्क हुन सकेन, बिल तिरेपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलवाला भन्न नमिल्ने अवस्थामा हुनुहुन्छ, सकिसकेपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको मोबाइलवाला कान्छी लिएर बेपत्ता भएको 3 हप्ता भइसक्यो, जेठीले भेटेर खप्पर फोरेपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद।
के को धन्यवाद र माफ गर्नु होला भनेको होला? मलाई त आज रिस उठेको छ, मैले त अहिले साँच्चीकै खप्पर फोर्न बेर लाग्दैन।
त्यही भएर मैले हेलमेट ल्याएर आएको छु। जुङ्गे काजीको खप्पर फुटाउने भन्या त होला नि है जुङ्गे काजी, है है है।
अब जुङ्गे काजीकै खप्पर फुटाउने भएपछि त उल्कै परिहाल्छ नि। अब त्यस्तो फुटाउने ओर्ने तोडफोडका जमाना गइसके क्या, अब त कुरो गर्नु पर्यो अर्को।
अघिकै मोबाइलको कुरा गर्न मन लाग्थ्यो मलाई, थाहा छ जुङ्गे काजी?
नगर, फेरि बोल्यो बिचमा चाहिँ फेरि प्वाक्क बोलेर नचाहिने कुरा गर्छ, जतिखेर नि मोबाइलको मोबाइलको कुरा गर्छ, अब चाहिँ अर्कै नयाँ कुरा गर्छ।
नाइ, म त रोइदिन्छु।
ए टेरिका, रुने कुरा छैन क्या यहाँ, रुने कुरा छैन, हाँस्ने कुरा गर्ने बेलामा पनि कोही रोएर बस्छ त भने। अब त कुरा गर्नु पर्यो नि, त्यो उहिलेका कुरा उहिलेका उखान हिजो आज फेरिँदै गएको छ भने होइन हो, त्यही त्यसो होइन यसो, अब गर्नुपर्छ त्यसो।
राम्रो कुरा गर्यो जुङ्गे काजीले, लु सुरु गरौँ।
अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ।
त्यसो होइन यसो।
राज्य सञ्चालनमा असफल भएको सरकार जहिले पनि भारतमै धाउँछ।
नपाउनेले केरा पायो बोक्रेसम्म खायो।
त्यसो होइन यसो।
नपाउनेले एड पायो आफ्नै भुँडी बढायो।
अर्थ न वर्थ गोविन्द गाई।
त्यसो होइन यसो।
अर्थको मन्त्री व्यर्थको गफ।
के खोज्छस् कानो आँखो।
त्यसो होइन यसो।
के खोज्छस् नेता कुर्सी।
अघाएको भन्छ डाँडा पारी खाउँ, भोको भन्छ डाँडा वारी खाउँ।
त्यसो होइन यसो।
सत्तामा हुन्जेल आफै खाउँ, बाहिर आएपछि आरोप लगाऊ।
अघि हाँस्नुपर्छ भने म त हाँस्दिएँ, रोइराती हाँस्दिएँ म त। एउटा कुरा कस्तो हाँस उठ्ने भयो भने, उहिलेको उकाना अहिलेको बनाए राम्रो भएको छ। यी पनि उहिलेका मान्छे, म जस्तो अहिलेको मान्छे भएपछि राम्रो हुन्छ, कति राम्रो हुन्छ देश।
यस्ता पागलखानामा बस्नेले नि यस्तो कुरा गर्छ, नचाहिने कुरा पो गर्छ गाडी। मलाई त ट्वाक्क हान्न पो मन लाग्यो जुङ्गे काजी।
म कसैको खानामा बसेको छैन, झिङ्गा भन्यो कि क्या हो यो मान्छेले, म पनि ट्वाक्कै हिर्काइदिन्छु अनि के।
नगर।
लौ लौ, ट्वाक्क र प्वाक्कको कुरा आयो। त्यो नवराज कार्की भन्ने एउटा छोटो छोटो बड्काउला जस्तो कविता लेख्ने कवि छ नि, उसकै ट्वाक्क र प्वाक्क मुक्तक बजाइदिउँ त लौ कस्तो रहेछ, होइन र भने।
एउटा विनम्र अनुरोध, सम्पत्तिको विवरण पनि हेऱ्यौँ, दम्पतिको भ्रमण पनि हेऱ्यौँ। सम्पत्तिको विवरण पनि हेऱ्यौँ, दम्पतिको भ्रमण पनि हेऱ्यौँ। घुस कमिसन र भत्ता सत्ताको कुरा होइन महाशय। कृपया मन्त्री हुँदाको तौल र मन्त्री जाँदाको तौल पनि हेरौँ। शहीदको नाम फलाकेर भोजन गर्दैछन् कोही, शहीदकै राग अलापेर भजन गर्दैछन् कोही। भित्तामा रुँदैछ शहीदको तस्बिर, बित्थामा मरेछु जस्तो लाग्न थालेछ क्यार। यो देशमा शिक्षाका पवित्र मन्दिरहरू अङ्ग्रेजीका पसल बनेका छन्, सेवा धर्म र मानवता डलर फलाउने फसल बनेका छन्। थामौँ धानौँ र बनाऊ भन्दा नाक खुम्च्याउँछन् मान्छेहरू, बेचौँ बाँडौँ र खाउँ भन्नेहरू असल बनेका छन्। उहाँ साह्रै इमान्दार होइसिन्छ। चोखो तलबले बनाएको घरै छ 1 करोड 20 लाखको, सुविधामा झिकाएको कारै छ उहाँको 30 लाखको। साह्रै इमान्दार होइसिन्छ उहाँ, त्यसै कुरो प्रष्ट छ, कपाल काटेकी बाइफाले स्वास्नी चाहिँ पो भ्रष्ट छ। धन्यवाद।
अब चाहिँ कुरो यसो गरौँ न त, कति ट्वाक्क र टुक्क प्वाक्क र पुक्क मात्रै गर्ने, एउटा गीत पनि बजाउन त त्यही धीरेन्द्र प्रेमर्षि कि प्रेमको ऋषि भन्ने यो काठमाडौँको चाला भन्ने एउटा प्यारोडी खालको गीत त्यही धीरेन्द्र प्रेमर्षिको बजाउने हो कि त?
हुन्छ, गीत बजाउने, अब सङ्गीत चाहिँ म दिन्छु ल।
खुब दिन्छ, यस्तै पागलहरूले गर्दा देश बिग्रियो। अब सङ्गीत दिन्छ, कहेर दिन्छ?
दिन्छ नि। यो गुप्तेको टाउको देखेर मलाई मेरो तबलाको याद आएको छ, म त्यही टङ टङ बजाउँछु, सङ्गीत भइहाल्छ नि।
नगर।
टाउकोलाई तबला बनाउने होइन त, धीरेन्द्रले त अरू अरू नै कुरा बजाछ। लौ त सुनौ कस्तो रहेछ।
पानी बग्छ तल तल, पानी चाहिँ उकालो, एक मान्छेको जिउमा छ एक पुरीको टालो।
पानी बग्छ तल तल, पानी चाहिँ उकालो, एक मान्छेको जिउमा छ एक पुरीको टालो।
नातिनीको कपाल सेतो, हजुरमाको कालो,
लाज छोप्ने लुगा हो कि माकुराको जालो।
तिघ्रामाथि मिनी स्कर्ट, त्यसमाथि अङ्गालो।
होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो, होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो।
होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो, होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो। स्कुल कलेज विवाहको लमी बन्न थाल्यो,
किताब कापी भुइँमा फाल्यो, प्रेमीलाई अँगाल्यो।
स्कुल कलेज विवाहको लमी बन्न थाल्यो, किताब कापी भुइँमा फाल्यो, प्रेमीलाई अँगाल्यो। एउटाको गोजी गाल्यो, अर्कोमा हात हाल्यो।
बिहे हुनु कता कता बच्चा पायो फाल्यो।
हजुर आमा, हजुर आमा, नातिनीले पाइन्ट पालो पालो।
होइन
जन्म दिने को हो को हो, कर्म दिने कालो।
बाउ आमा रुवाएर स्वास्नीको गोठालो।
जन्म दिने को हो को हो, कर्म दिने कालो। बाउ आमा रुवाएर स्वास्नीको गोठालो। जुवा तासको तमासामा बाउबाजेको छालो।
घरमा छोरा छोरी भोकै भट्टीमा भगालो।
तरुनीलाई
तरुनीलाई आँखा तर्छ चौरिएको गालो। होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो।
होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो। पानी बग्छ तल तल, पानी झैँ उकालो। एक मान्छेको जिउमा छ एक कुरीको टालो। नातिनीको कपाल सेतो, हजुरमाको कालो। लाज छोप्ने लुगा हो कि माकुराको जालो। तिघ्रामाथि तिघ्रामाथि मिनी स्कर्ट, त्यसमाथि अँगालो।
होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो। होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो।
होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो। होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो। होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो। होइन तेरो काठमाडौँ क्या हो यस्तो चालो।
जुङ्गे काजी, तपाईँको चड्कान त पठाउनु पर्यो नि, हाम्रो चाहिँ श्रोताले तपाईँको चड्कान लेखेर पठाएको छैन।
मैले अघि नै तबला बजाउँछु भने अब त गालामा बजाउने र चड्कन दिउँ दिउँ जुङ्गे काजी, यो गुप्तेलाई चड्कन दिउँ।
नगर चड्कन मलाई दिने भनेको त, हामीले त चड्कान त त्यहाँ एउटा नाम पो राखेको त। अब चाहिँ एउटा चड्कान त सुन्नु पर्यो नि। हामीलाई बानेश्वरबाट त्यो पुष्पक आचार्यले चाहिँ एउटा चड्कान पठाएको छ कि अहिलेलाई चाहिँ त्यही चड्कान सुन्छ।
त्यो चड्कनको शीर्षक चाहिँ भन्दै नभनेर बिछट्टै गरिहाल नि। झुटो नबोल्ने मन्त्री भन्ने शीर्षकको चड्कन लौ त हानौँ कस्तो रहेछ।
30 वर्षसम्म राजनीतिमा संलग्न भएका एक नेताले आफ्नो पिएलाई भन्दै थिए,
भाइ, अब उपरान्त म कहिल्यै झुट बोल्ने छैन।
एकदमै राम्रो हजुर। साँच्चै हजुरलाई भेट्न कार्यकर्ता बाहिर पर्खिरहनु भएको छ, के भनिदिउँ होला?
छोडिदेऊ यार, हुनुहुन्न, बाहिर जानुभएको छ भन्देऊ न।
अहिले भर्खरै अब उपरान्त झुटो बोल्दिनँ भनेको होइन हजुर?
हो, म झुट बोल्दिनँ, तर तिमीले त बोल्दा हुन्छ नि, हुँदैन र?
अब कुरा गर्दा गर्दै अहिलेलाई त समय पनि सकियो जुङ्गे काजी, अब चाहिँ अहिलेलाई जान्छ कि जस्तो लाग्यो मलाई त।
एकछिन एकछिन, म सबभन्दा पहिले आएको, म त सबभन्दा पहिले भाग्छु। नमस्ते, म त गएँ।
ठिकै छ, यस्ताको हामीलाई आवश्यकता पनि थिएन, कताबाट आयो आयो मलाई चाहिएको थिएन, गएको ठिकै भयो। म पनि त अब जानलाई नमस्ते गर्छु भनेर त बान्यो, तर त्योभन्दा पहिला हाम्रो ठेगाना पनि त भन्नु पर्यो नि त, तपाईँलाई चड्कान पनि पठाउनु पर्यो। त्यसको लागि चाहिँ हाम्रो ठेगाना चाहिँ के हो भने नि,
कार्यक्रम खितकौली, Nepal FM 91.8, post box Kathmandu. र हाम्रो इमेल ठेगाना हो khitkauli@gmail.com, khitkauli@gmail.com।
लौ त अब यस्तै खतरा खुत्रुक ट्वाक्क टुक्क प्वाक्क पुक्क कुरा गर्दा गर्दै समय त सुइत्तै गइहालेछ नि। लौ अरू त निस्किसके, मलाई पनि बिदा दिनुस् है। म जुङ्गे काजीको पनि नमस्ते।
लु म कहाँ निस्केको छ, मलाई त त्यसै निस्केको भनेर नमस्ते गर्यो गाँठे, मैले त अघि ठेगाना भन्छु भनेको थियो। लो म पनि अहिलेलाई गयो, मैले पनि नमस्ते गरेँ है त। अर्को आइतबार फेरि आउँछ नेपाल FM 91.8 मा कार्यक्रम खितकौली सुन्न चाहिँ नभुल्नुहोस् है त। अहिलेलाई फेरि पनि नमस्ते गर्यो।
खितकौली।
खितकौली।